राति सुतेका थियौँ हामीहरू, चम्किँदाखेरि हेर्दाखेरि तल सर्प देखियो। फेरि त्यो सर्पलाई हामीले लट्ठीले हान्यौँ, तल फाल्यौँ, बाहिर फाल्यौँ। फेरि एकछिनपछि उल्टी आउने जस्तो भयो। उल्टी आउने जस्तो हुँदाखेरि त्यसलाई हामीले सर्पलाई एउटा भाँडोमा भनौँ बोतलमा राखेर फेरि त्यतिखेरै हामीले हस्पिटलमा ल्याइहाल्यौँ।
यो वर्ष हाम्रो वैशाख 20 गतेबाट महाकाली प्रादेशिक अस्पतालमा 7 जना चाहिँ सर्पदंशको केसहरू आउनु भएको छ। उहाँलाई चाहिँ हामीले सफलतापूर्वक उपचार गरेर पनि घर पठाइरहेको अवस्था छ। सर्पले टोके पश्चात चाहिँ तुरन्त चाहिँ अस्पताल आउने र झारफुकतिर चाहिँ लाग्नु भएन। अनि सँगसँगै चाहिँ अब तुरन्त चाहिँ मोटरसाइकलमा चाहिँ एकजनाले सपोर्ट गरेर अस्पतालमा आउनुभयो र समय सकेसम्म छिटो चाहिँ स्वास्थ्य संस्थाको नजिकमा आउने र यो कञ्चनपुर जिल्लामा दोधरा चाँदनी, महाकाली प्रादेशिक अस्पताल, अर्जुनी ब्यारेक र बेलौरीमा चाहिँ सर्पदंशको चाहिँ नेपाल सरकारले सूचीकृत गरेको छ, त्यहाँ चाहिँ तुरन्त जानुहोला। र बच्चाहरूले विशेष गरेर हाम्रो घरमा चाहिँ आमा बुवाले चाहिँ बच्चाको चाहिँ एकदमै राम्रो निगरानी राख्नुहोला र सँगसँगै घरको यो बच्नलाई यो घर वरिपरिको एकदमै सरसफाइ गर्न जरुरी छ। सँगसँगै चाहिँ यो राति चाहिँ बाहिर जानलाई टर्च लाइटहरूको प्रयोग गर्ने र झुलहरूको प्रयोग गर्यो भने योबाट चाहिँ बच्न सकिन्छ भन्ने हो।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।